नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेश सहित देशभर हावाहुरी सहित वर्षा, सतर्क रहन मौसमविदको आग्रह। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा आजदेखि एमआरआई सेवा सुरु। मेसिन सञ्चालनमा आएसँगै सेवाग्राहीले सस्तो र सुलभ रूपमा सेवा पाउने। र हावाहुरी सहित आएको पानी र असिनाले त्रिभुवन विमानस्थल सहित नेपालका धेरै विमानस्थल प्रभावित। अब समाचार विस्तारमा। आज लुम्बिनीका केही जिल्लामा हावाहुरी सहित वर्षा भएको छ। दाङ, बाँके, रूपन्देही, कपिलवस्तु, नवलपरासी लगायतका जिल्लामा दिउँसो केही बेर हावाहुरी चलेको हो। केही बेर हावाहुरी चलेपछि ती क्षेत्रमा पानी परेको थियो। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै दाङको अम्बापुरमा 42 मिलिमिटर वर्षा मापन भयो। त्यस्तै पछिल्लो 3 घण्टामा नवलपरासीमा 30.6 मिलिमिटर वर्षा मापन भएको छ। लुम्बिनी सहित दिउँसो सुदूरपश्चिम र कर्णालीका केही जिल्लामा मेघगर्जन र चट्याङ सहित पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो एकैछिन हल्का वर्षा भएको काठमाडौँ उपत्यकामा पनि बेलुका पख मेघगर्जनसहित सामान्य पानी परेको छ। पानी पार्ने प्रणाली उत्तर पूर्वतिर सर्दै गइरहेको हुनाले आवश्यक सतर्कता अपनाउन मौसमविदको आग्रह छ। आज मधेस र कोशीको तराई क्षेत्रमा हावाहुरी चल्ने सम्भावना कायमै छ। त्यस्तै भोलि विराटनगर, धरान, धनकुटा, इलाम र झापातिर ठूलो वर्षा तथा हावाहुरी चल्ने अनुमान गरिएको छ। हावाहुरी चल्दा गाडी नचलाउन, रुख तथा बिजुलीको खम्बा नजिक नबस्न तथा अनावश्यक बाहिर ननिस्कन विज्ञको आग्रह छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार भोलि र पर्सि आइतबारसम्म विभिन्न प्रदेशमा मेघगर्जन, असिना र हुरीसहित वर्षाको सम्भावना छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा आजदेखि एमआरआई सेवा सुरु भएको छ। पश्चिम नेपालकै सबैभन्दा धेरै बिरामीलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको यस अस्पतालको 116औं स्थापना दिवसमा एमआरआई सेवा सुरुवात गरिएको हो। लुम्बिनी प्रदेश सरकारको आर्थिक लगानीमा एमआरआई मेसिन जडानपछि सेवा सञ्चालनमा ल्याइएको हो। सेवाग्राहीको बढ्दो चाप र जनअपेक्षालाई ध्यानमा राख्दै सीमित स्रोत र साधनको अधिकतम प्रयोग गरी सेवा प्रवाहलाई गुणस्तरीय बनाउँदै लगिएको छ। एमआरआई सेवाको आज लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले उद्घाटन गर्नुभयो। उहाँले लुम्बिनी प्रादेशिक अस्पतालका सेवा थप प्रभावकारी बनाउन प्रतिष्ठानका रूपमा विकास गर्ने गरी पहल भइरहेको बताउनुभयो।
न कि विगतका दिनहरूमा एउटा एमआरआई गर्नु पर्यो भने हामी कि गोरखपुर पुग्न पर्ने, कि चितवन पुग्न पर्ने, कि धाएर काठमाडौँ जान पर्ने जुन अवस्था थियो त्यसको अन्त्य हामी गरेका छौँ। र अब छिटै यहाँ सिटी स्क्यानदेखि लिएर अन्य उपकरणको निम्ति पनि सङ्घीय सरकारले, विगतको सङ्घीय सरकारले 7 करोड बजेट छुट्याएको छ। त्यो रकमलाई पनि कार्यान्वयन गर्नको निम्ति म व्यवस्थापन पक्षलाई निवेदन गर्न चाहन्छु।
विशिष्ट र विशिष्टीकृत स्वास्थ्य सेवामा नागरिकको पहुँच थप सुनिश्चित गर्न प्रतिष्ठानको अवधारणा अघि सारिएको उहाँले स्पष्ट पार्नुभयो। मुख्यमन्त्री आचार्यले प्रदेशभित्रै सबै प्रकारका रोगको उपचार सम्भव हुने गरी अस्पतालको सेवा विस्तारलाई प्राथमिकतामा राखिएको बताउनुभयो। एमआरआई मेसिन जडान भएपछि सेवाग्राहीले अब सस्तो र सुलभ ढंगले सेवा लिन पाउने उहाँले विश्वास व्यक्त गर्नुभयो। 1200 शैय्याको अस्पताल निर्माणको काम अघि बढेको उल्लेख गर्दै मुख्यमन्त्री आचार्यले विगत 21 महिनाको अवधिमा 40% भौतिक प्रगति भएको र 3 वर्षभित्र सबै सेवा नयाँ भवनबाट सञ्चालन गर्ने योजना रहेको बताउनुभयो। स्वास्थ्य मन्त्री खेमबहादुर सारूले लुम्बिनी प्रादेशिक अस्पताल प्रदेशकै गौरव भएको उल्लेख गर्दै सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउने गरी काम भइरहेको बताउनुभयो।
1200 शैय्याको अस्पताल बनिरहँदाखेरि पक्कै पनि यो रूपन्देहीको एउटा आर्थिक समृद्धिको आधार यसले तय गरिरहेको छ। त्यस अर्थमा पनि यो अस्पतालको जुन किसिमको भविष्य छ, हामीले क्यान्सर जस्ता जटिल प्रकृतिका रोगहरूलाई उपचार गर्ने एउटा थलोको रूपमा, स्थलको रूपमा चाहिँ हामीले यसलाई स्तरोन्नति गरिरहँदाखेरि आज 4 वर्षदेखिको हाम्रो सपना के एउटा सस्तो र सुलभ दरमा एउटा एमआरआई सेवा मार्फत यो भेगका बिरामीहरूलाई सेवा प्रदान गर्ने एमआरआई सेवाको शुभारम्भ गरेका छौँ।
कार्यक्रममा बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा अर्याल, प्रदेश सरकारका स्वास्थ्य सचिव दुर्गा लक्ष्मी श्रेष्ठ, अस्पताल विकास समितिका अध्यक्ष अजयमान श्रेष्ठ, अस्पतालका प्रमुख प्रशासक प्रेमराज गौतम लगायतले अस्पतालको सेवा प्रभावकारी बनाउन सबैको समन्वय र सहकार्य जरुरी रहेको बताउनुभयो। सो अवसरमा अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले अस्पतालको प्रगति र भावी योजनाबारे जानकारी दिनुभएको थियो। सो अवसरमा अवकाश प्राप्त कर्मचारीलाई कदरपत्र प्रदान गरी सम्मान गरिएको थियो। साथै 25 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई दीर्घ सेवा पदक प्रदान गरिएको थियो। कंग्रेसले गएको फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा भएको हारको प्रारम्भिक समीक्षा गरेको छ। आज बसेको केन्द्रीय समिति बैठकमा उपसभापति विश्वप्रकाश शर्माले पेश गरेको प्रारम्भिक समीक्षा प्रतिवेदनमा पार्टीले बेहोरेको चुनावी हारको समीक्षा गरिएको हो। कंग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी कुल 38 सीट जितेको छ। कंग्रेसले चुनावमा अपेक्षित नतिजा आउन नसक्नुमा आफ्ना सफल नीतिहरूको स्वामित्व लिन नसक्नु र विपक्षीको भ्रामक प्रचारलाई चिर्न नसक्नुलाई समेत कारण मानेको छ। त्यस्तै पार्टी पराजयको अर्को कारण यसअघिको गठबन्धन सरकारलाई पनि मानेको छ। बैठकमा सभापति गगन कुमार थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश भएको छ। उपसभापति शर्माले चुनावी प्रारम्भिक समीक्षा प्रतिवेदनमा सभापति थापाको राजीनामा अस्वीकृत गर्ने बुँदा राख्नु भएको हो। कंग्रेसका प्रवक्ता देवराज चालिसेले बैठकमा अहिलेसम्म धारणा राख्ने धेरै सदस्यबाट सभापति थापाले पदबाट दिएको राजीनामा अस्वीकार गर्ने पक्षमा आएको बताउनु भएको छ। आजको बैठकमा सभापति थापा उपस्थित हुनु भएन। बैठकको अध्यक्षता उपसभापति विश्वप्रकाश शर्माले गर्नुभयो। सभापति थापाले अस्ति बुधबार उपसभापति शर्मालाई राजीनामा बुझाउनु भएको थियो। सरकारले इस्लाम धर्मावलम्बीको पर्व ईद उल फित्रका अवसरमा चैत्र 7 गते शनिबार सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै मुस्लिम आयोगबाट प्राप्त पत्र अनुसार 2082 साल चैत्र 7 गते शनिबारका दिन ईद परेको जानकारी आएकाले सो दिन सार्वजनिक बिदा हुने स्पष्ट पारेको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेद्वारा हस्ताक्षरित विज्ञप्तिमा विक्रम सम्वत 2081 फागुन 15 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार नै यो बिदाको व्यवस्था गरिएको उल्लेख छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा तयारी अन्तिम चरणमा पुगिसकेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का सूचना अधिकारी लक्ष्मी मरासिनीले परीक्षा तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार बागमती र मधेस प्रदेश बाहेक सबै जिल्लामा एसईई प्रश्नपत्र पनि सुरक्षित ढंगले पुर्याइसकिएको छ। परीक्षा नजिकिएसँगै अधिकांश निजी तथा सामुदायिक विद्यालयले विद्यार्थीलाई शुभकामना दिँदै बिदा पनि दिइसकेका छन्। एसईई परीक्षाको लागि देशभर 1970वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले ती परीक्षा केन्द्र प्रकाशित गर्न सबै शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन पनि दिएको छ। यस वर्ष नियमिततर्फ एनजी फेल भएका र पुराना गरी यो एसईई परीक्षामा 5,09,961 जना विद्यार्थी सहभागी हुँदैछन्। हावाहुरी सहित आएको पानी र असिनाले त्रिभुवन विमानस्थल सहित नेपालका धेरै विमानस्थल प्रभावित भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित देशभरका विभिन्न विमानस्थलमा हवाई उडान र अवतरणमा समस्या हुँदा उडानहरू प्रभावित भएका हुन्। वर्षा र मेघगर्जनसहितको मौसमका कारण उडान सुरक्षामा चुनौती देखिएपछि जहाजहरूले सुरक्षित रूपमा अवतरण गर्न सकेका छैनन्। विमानस्थलका प्रवक्ता सन्तुष्ट कुमार बस्नेतका अनुसार विमानस्थल प्राविधिक रूपमा खुल्ला रहे पनि प्रतिकूल मौसम र कम भिजिबिलिटीका कारण जहाजहरू उडान र अवतरण गर्न नसकेका हुन्। काठमाडौँका लागि विभिन्न सहरबाट उडेका जहाजहरू गन्तव्यमा पुग्न नसकी बीच बाटोबाटै वा काठमाडौँको आकाशबाटै सम्बन्धित विमानस्थलमै फर्किएका छन्। विराटनगर, सिमरा, धनगढी र भैरहवाबाट काठमाडौँका लागि उडेका जहाजहरू मौसम प्रतिकूल भएपछि पुनः आआफ्नै पुरानो स्टेसनमै डाइभर्ट भएका छन्। विमानस्थलको भिजिबिलिटी हाल 3000 मिटरको हाराहारीमा भए पनि वर्षा र मेघगर्जनका कारण एप्रोच गर्न कठिन भएको र जहाजहरूले जोखिम नलिई पुरानै गन्तव्य रोजेको बस्नेतले बताउनुभयो।
हप्ताको अन्तिम कारोबार दिन सुनचाँदीको भाउ घटेको छ। सुनको भाउ आज एकै दिन 7,800ले घटेर तोलाको 2,94,500 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 3,02,300 रुपैयाँ थियो। सुनको भाउ 3 दिन यता घटिरहेको छ। अस्ति बुधबार तोलाको 3,07,700 रहेको सुनको भाउ हिजो 5,400 रुपैयाँले घटेको थियो। आज चाँदीको भाउ 115 रुपैयाँले घटेर तोलाको 4,895 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो चाँदीको भाउ तोलाको 5,010 रुपैयाँ रहेको थियो। यिनै समाचार सँगसँगै यति बेला हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। लुम्बिनी प्रदेशसहित देशभर हावाहुरी सहित वर्षा, सतर्क रहन मौसमविदको आग्रह। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा आजदेखि एमआरआई सेवा सुरु। मेसिन सञ्चालनमा आएसँगै सेवाग्राहीले सस्तो र सुलभ रूपमा सेवा पाउने। र हावाहुरी सहित आएको पानी र असिनाले त्रिभुवन विमानस्थलसहित नेपालका धेरै विमानस्थल प्रभावित। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। बिदा दिनुहोस्। नमस्ते।